दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम समस्याहरूलाई गुनासोको रूपमा प्राप्त गर्दै सम्बन्धित निकायसम्म पुग्दै सम्बन्धित निकायलाई खबरदारी र जवाफदेही बनाउँदै आएका छौँ। आजको कार्यक्रममा पनि यहाँहरूले पठाउनुभएका गुनासोलाई सम्बोधन गर्नका निमित्त उपस्थित भइसकेका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, लोकसेवा आयोगमा दरखास्त दिएका झन्डै 4 लाख आवेदकको तथ्याङ्क डाटा हराएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको सर्भरमा समस्या देखिएपछि लोकसेवा आयोग लगायत करिब 60वटा सरकारी निकायको डाटा हराएको जानकारी प्राप्त भएको छ। यसबाट अधिकांश तथ्याङ्क मेटेसँगै विभिन्न खालका समस्याहरू यति बेला सिर्जना भएका छन् भने अर्कोतर्फ लोकसेवाले लिने परीक्षाहरूमा पनि समस्या देखिएको गुनासोहरू आएका छन्। पछिल्लो समय लोकसेवा आयोगमा दरखास्त दिएका झन्डै 3.5 लाख आवेदकको डाटा हराएको आयोगले जनाएको छ। आजको कार्यक्रममा हामी यस विषयलाई विशेष रूपमा उठाउँदैछौँ। त्यसैगरी मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले पीडितका लागि निवेदन पेश गर्न आह्वान गरेको छ। आयोगले यही वैशाख 16 गतेदेखि 31 गतेसम्म अनलाइन मार्फत सिधै आयोगमा वा आफू रहेको जिल्लामा निवेदन पेश गर्न पीडितहरूलाई अनुरोध गरेको हो। नेपाल सरकारको चैत 20 गतेको निर्णयअनुसार गठित जाँचबुझ आयोगले प्रारम्भिक काम गरिरहेको र वैशाख 17 गतेदेखि धनुषाको जनकपुरमा कार्यालय स्थापना भई कार्य सञ्चालन गर्न लागेको समेत जनाएको छ। त्यसैगरी राष्ट्रिय आविष्कार केन्द्रले अनुसन्धान, नवप्रवर्धन र आविष्कारको क्षेत्रलाई सरकारले प्राथमिकता नदिएको भन्दै काठमाडौँमा विरोध कार्यक्रम सुरु गरेको छ। शुक्रबार बिहान माइतीघर मण्डलामा केन्द्रका अध्यक्ष महावीर पुन लगायतको उपस्थितिमा विरोध कार्यक्रम सुरु भइरहेको छ। त्यसैगरी नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा 2 अर्ब रुपियाँ लगानी गर्ने भएको छ। राष्ट्र बैंकले वाणिज्य बैंकहरूमा 1 अर्ब 60 करोड 12 लाख रुपियाँ, विकास बैंकहरूमा 30 करोड रुपियाँ र फाइनेन्स कम्पनीमा 10 करोड गरी कुल 2 अर्ब 14 लाख रुपियाँ मुद्दती निक्षेपमा लगानी गर्ने जनाएको हो। आजको कार्यक्रममा हामीले विशेष गरी पछिल्लो समय 60वटा सरकारी निकायको डाटा हराएको, तथ्याङ्क हराएको सूचना र जानकारी प्राप्त गरिसकेपछि यस विषयमा हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। विशेष गरी लोकसेवा आयोगले पछिल्लो समय लिन लागेको परीक्षा डाटा हराइसके पछाडि त्यो प्रभावित हुने देखिएको छ। यसमा लाखौँ परीक्षार्थीहरू यति बेला प्रभावित हुने देखेपछि यसमा धेरै खालका गुनासोहरू पनि आएका छन्। सँगसँगै राष्ट्रिय सूचना प्रविधि केन्द्रले 60वटा करिब सरकारी निकायका डाटा व्यवस्थापनको लागि के कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा पनि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र केही विज्ञहरूसँग पनि यस विषयमा आज हामी जोडिनेछौँ। र यस विषयमा कुराकानीका लागि यति बेला हामीसँग लोकसेवा आयोगका प्रवक्ता तोया नारायण सुवेदी प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू,
हजुर,
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, पछिल्लो हामीले प्राप्त गरेको जानकारी अनुसार लोकसेवा आयोगमा झन्डै 3.5 लाख आवेदकको डाटा अथवा तथ्याङ्क हराएको जानकारी हामीले प्राप्त गरेका छौँ। अब परीक्षा यहाँहरूले सञ्चालन गर्नुपर्नेछ। जेठ महिनादेखि लगालग परीक्षाका कार्यक्रमहरू यहाँहरूले यो अगाडि नै सार्वजनिक गरिसक्नु भएको छ, तर यहाँहरूसँग आजको दिनमा डाटा अथवा सम्बन्धित परीक्षार्थीको तथ्याङ्क नै छैन। अब यो के कति कारणले भएको हो?
हजुर, यो वास्तवमा हामी लोकसेवा आयोग यो उम्मेदवारको सहजताको कारणले गर्दा पनि हामी चाहिँ विगत 8-9 वर्ष अगाडिदेखि हामी अनलाइन सिस्टममा गएका थियौँ र सम्पूर्ण उम्मेदवारका डाटाहरू चाहिँ हामी यो विद्युतीय माध्यमबाट लिने व्यवस्था हाम्रो चाहिँ थियो र त्यही अनुसार हामी काम गरिरहेका हौँ। वास्तवमा उम्मेदवारसँग भेट हाम्रो चाहिँ लिखित परीक्षा सञ्चालन गर्दा उम्मेदवारहरू परीक्षा दिने क्रममा र पछिल्लो चरणको चाहिँ अन्तर्वार्ता लगायतको परीक्षाको चरणमा मात्रै उम्मेदवारसँग हाम्रो भेट हुने हुन्छ। यो प्रणालीले वास्तवमा राम्रै काम गरिरहेको अवस्था थियो। यही क्रममा अहिले हामीले वास्तवमा यसको व्यवस्था भने चाहिँ यो राष्ट्रिय सूचना प्रविधि केन्द्र भन्ने छ यो सिंहदरबारभित्र र त्यो अन्तर्गतको जीआइडिसीमा चाहिँ सरकारका चाहिँ सरकारी निकायका सम्पूर्ण डाटाहरू स्टोरेज गरेर राख्ने काम चाहिँ त्यहाँबाट हुने हुन्थ्यो। यो प्राविधिक विषय पनि हो। हामीले पनि त्यसै गरी चाहिँ यो सिस्टम चाहिँ चलाइरहेको थियौँ। अहिलेसम्म यो खालको समस्या आएको थिएन। अहिले चाहिँ खास गरेर चाहिँ हामीले यो लोकसेवा आयोगले जुन 2079 सालको मङ्सिर महिनाको अन्तिम बुधबार र पुस महिनाको अन्तिम बुधबार र माघ महिनाको अन्तिम बुधबार हामी हाम्रो वार्षिक कार्यतालिका हामी आर्थिक वर्ष सुरु हुनुभन्दा पहिले प्रकाशन गर्छौँ र त्यो अनुसार चाहिँ दरखास्त सङ्कलन गर्ने र परीक्षा कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ।
हजुर।
यही क्रममा चाहिँ हाम्रो 2079 साल मङ्सिरको अन्तिम बुधबार हाम्रो राजपत्राङ्कित तृतीय श्रेणी आपराधिक शाखाधिक वा सोसरको विज्ञापन भएको थियो।
अनि पुस महिनाको अन्तिम बुधबार चाहिँ राजपत्र अनधिकृत प्रथम श्रेणी अप्राविधिक नासु वा सोसेवाको विज्ञापन भएको थियो। र माघ महिनाको अन्तिम बुधबार हाम्रो राजपत्र अनधिकृत प्रथम श्रेणी अप्राविधिक के अरे प्राविधिक तर्फको नासु र स्वास्थ्य सेवाको पाँचौँ तहको विज्ञापन भएको थियो। खास गरेर यो 3 महिनाको विज्ञापन हामीले कल आह्वान गऱ्यौँ र यो लाइभ विज्ञापन आह्वानको व्यवस्था हो। यसमा तत्कालै हामीले विज्ञापन गर्ने बित्तिकै उम्मेदवारहरूले अनलाइन सिस्टमबाट दरखास्त भर्ने अनि दस्तुरहरू रुझाउने, प्रवेशपत्र पनि लिने, त्यहीँ त्यहीँ दरखास्त रुजु हुने र प्रवेशपत्रसम्म उहाँहरूले त्यहीँबाट प्रिन्ट हुने व्यवस्था चाहिँ हो। अब यो मध्ये चाहिँ हामीले यो 3 महिनाको चाहिँ डाटाहरू चाहिँ हाम्रो चाहिँ लस भयो। वास्तवमा चाहिँ यो हाम्रो सिस्टममा त्यसरी हामी सुरक्षित हुन्छ भनेर राखिरहेको थियौँ, अहिलेसम्म यो समस्या पनि आएको थिएन। र हाम्रो चाहिँ सोचाइ के थियो भने ब्याकअप व्यवस्था पनि छ होला, कतै समस्या भए पनि त्यो डाटा चाहिँ त्यही रूपमा आउने हुन्छ होला भनेर हामीले परिकल्पना त्यही गरेका थियौँ। र जब हाम्रो मलाई लाग्छ फागुनको 23 गतेतिर चाहिँ हाम्रो सिस्टममा केही समस्या देखियो अनि के भयो भनेर हामी खोज्दै जाँदा चाहिँ वास्तवमा डाटामा समस्या आएको भन्ने भयो र हामीले चाहिँ यो सम्बन्धी काम गर्ने हाम्रो जुन राष्ट्रिय सूचना प्रविधि केन्द्र अन्तर्गतको GIDC छ यो सिंहदरबारभित्र, त्यहाँ।
हजुर हजुर प्रवक्ताज्यू। दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ लोकसेवा आयोगका प्रवक्ता तोया नारायण सुवेदीसँग। हजुर प्रवक्ताज्यू।
अनि हामी त्यो समस्या सिस्टममा समस्या आइसकेपछि हामीले चाहिँ वास्तवमा त्यहाँ हाम्रो राष्ट्रिय सूचना प्रविधि केन्द्र र त्यहाँका प्राविधिक टिमसँग पनि हामी निरन्तर सम्पर्कमा रह्यौँ र यो के भयो भन्ने विषयमा उहाँहरूले पनि यो ओराकल कम्पनीले यो सबै डाटा सुरक्षित गर्ने व्यवस्था गरेको र त्यो कम्पनीको केही प्राविधिकहरू चाहिँ बाहिरबाट ल्याएर पनि त्यो डाटा स्टोरेजको काम, रिकभरीको काम हुन्छ होला भनेर उहाँहरूले कोसिस गर्नुभयो। सुरुमा चाहिँ एक हप्ता 10 दिनमा चाहिँ यो डाटा रिकभरी हुन्छ होला भन्ने थियो। हामी त्यही रूपमा हामीले चाहिँ त्यो पर्ख्यौँ, केही समय पर्ख्यौँ।
हजुर।
त्यो हुँदा हुँदा पनि लामो समयसम्म डाटा रिकभरी नभइसकेपछि अहिले हामीले अन्तिम अवस्था के हो, यदि भएन भने त हाम्रा परीक्षा कार्यक्रमहरू प्रभावित हुन्छन्, हामी त्यही रूपमा अगाडि बढ्न पर्ने हुन्छ भनेर उहाँहरूसँग जवाफ मागेर चाहिँ अहिले उहाँहरूले अब डाटा रिकभरीको काम हुन चाहिँ भइरहेको हो, तर कहिलेसम्म हुन्छ, कुन समयसम्म त्यो रिकभरीको काम हुन्छ र कति डाटा चाहिँ पुनःप्राप्ति हुन्छ त्यो चाहिँ यकिन गर्न नसकिएको भन्ने खालको चाहिँ हामीले जवाफ पाइसकेपछि हामी अब लोकसेवा आयोग चाहिँ अब फेरि अब पुनः विज्ञापन गरेर चाहिँ हाम्रो परीक्षा कार्यक्रमहरू अगाडि बढाउने सोचमा चाहिँ छौँ। आयोगबाट निर्णय भइसकेको चाहिँ छैन, छलफल गरिरहेका छौँ। हामीले अब उम्मेदवारहरूको चाहिँ जुन विज्ञापन त्यति बेला उहाँहरूले विज्ञापन भरिसकेपछि राजस्व तिरेको दस्तुरहरू चाहिँ त्यो हाम्रो अनलाइन सिस्टममै त्यो सुरक्षित छ। उहाँहरूले जुन चाहिँ राजस्व तिरेको दरखास्त दस्तुर तिरेको चाहिँ रिसिप्ट छ त्यसलाई चाहिँ बेस गरेर हामीले सिस्टमहरू डेभलप गरेर उम्मेदवारले फेरि पुनः पैसा तिर्न नपर्ने, किन भन्दा हाम्रो राजस्वको चाहिँ सरकारी राजस्व खातामा रकम जम्मा भइसकेपछि त्यो फिर्ता गर्ने सिस्टम पनि कठिन छ, फेरि चाहिँ पैसा तिर्न पनि गाह्रो हुन्छ। त्यो भएर त्यति उम्मेदवारहरूलाई त्यही सेवा शर्त अथवा टाइमलाइन, त्यही टाइमलाइनमा चाहिँ उम्मेदवारहरूको चाहिँ योग्यता पुग्या हकमा चाहिँ उहाँहरूले दरखास्त दिन मिल्ने गरी चाहिँ त्यो हाम्रो चाहिँ विवरणहरू बनाएर फेरि हामी पुनः विज्ञापनको मोडेलमा जानुपर्छ भन्ने छलफल भएको छ। सम्भवतः यो आयोगले निर्णय गरेर अब हामी त्यही रूपमा अगाडि बढ्छौँ होला।
अब यसमा तपाईँहरूले परीक्षा, एक त परीक्षा तालिका पनि प्रभावित हुने खालको देखिन्छ। अब यहाँहरूले फेरि विज्ञापन गरेर विज्ञापन दरखास्त सङ्कलन गर्दाखेरि करिब करिब एक महिनाको समय यहाँहरूलाई लाग्ने देखिन्छ सामान्यतया। अब परीक्षा आइ नै सकेको छ, त्यसले गर्दाखेरि त्यो परीक्षा तालिका पनि यसमा संशोधन गर्नुपर्ने देखिन्छ अथवा के हुन्छ?
हो, परीक्षा तालिका त हाम्रो संशोधन गर्नै पर्ने भयो, किन भन्दा अब हामी सुरुकै विज्ञापन आह्वानदेखिकै समयदेखि हामी अगाडि बढ्न पर्ने हुन्छ। उम्मेदवारलाई पर्याप्त समय पनि दिनुपर्ने भयो, किन भन्दा यो बिचमा यो रेगुलर सेड्युल भन्दा पनि यो फरक खालको भएको भएर अहिले हामीले पहिला दिइरहेको हाम्रो 21 दिनको म्याद हो, त्यसलाई अलिकति बढाएर 30 दिनसम्मको म्याद दिनुपर्छ कि भन्ने सोचमा पनि छौँ। अनि अब यो सेड्युल त यहाँले भने ठिकै हो प्रभावित, किन भन्दा अब हाम्रो पुरानो सेड्युल चाहिँमा हाम्रो परीक्षा कार्यक्रमहरू हुँदैनन्। अब हामीले सेड्युल चाहिँ रिभाइज गर्छौँ, उम्मेदवारलाई पढ्न पनि हाम्रो जुन पहिलाको चाहिँ नियमित सेड्युलमा विज्ञापन गर्दा जति जति समयको ग्याप गरेर गर्थ्यौँ त्यही अनुसार चाहिँ अब हामीले मलाई लाग्छ अब 2 महिना जति टाइम दिएर अब दरखास्त आह्वान मलाई लाग्छ अब छिटै हुन्छ होला। त्यो भयो भने असारको पहिलो हप्ता अथवा दोस्रो हप्तादेखि चाहिँ परीक्षा सञ्चालन गरेर हामी मङ्सिरको अन्तिमसम्म चाहिँ, किन भन्दा मङ्सिरदेखि चाहिँ हाम्रो नियमित सेड्युलको आह्वान गरेर हामीले परीक्षा कार्यक्रम फेरि पनि जाँच नयाँ आह्वान चाहिँ जाँच लिनुपर्ने हुन्छ। मङ्सिर चाहिँ ती सबै परीक्षा कार्यक्रमहरू सम्पन्न गर्ने गरी चाहिँ हामी अलिक टाइट सेड्युल राख्नुपर्ने हुन्छ। किन भन्दा हामीले सामान्यतया लोकसेवा आयोगले यो बर्खाको समयमा हामी चाहिँ परीक्षा राख्ने थियौँ र अहिले चाहिँ यो रोकिएको परीक्षा भएर चाहिँ त्यो बिचमा पनि परीक्षा राखेर हामीले मङ्सिरसम्म परीक्षा सक्ने गरी चाहिँ हामी सेड्युलको तयारी चाहिँ गरिरहेको छौँ। अब मलाई लाग्छ एक दुई दिनमा चाहिँ यो परीक्षा तालिका विज्ञापन आह्वानसँगै परीक्षा कार्यक्रम पनि प्रकाशन हुन्छ।
प्रवक्ताज्यू, अब यसमा एउटा टेक्निकल समस्या के देखिन सक्छ भने जसरी चैतमा 35 वर्ष पुगेका व्यक्तिहरूले आवेदन दिनुभएको थियो अथवा ननागेका व्यक्तिले दिनुभएको थियो, उहाँहरूलाई तपाईँहरूले केही फ्लेक्सिबल त्यसमा दिनुहुन्छ वा अब उहाँहरूको भविष्यमाथि एक हिसाबले यो डाटाको कारणले गर्दाखेरि?
अब अहिले यस्तो छ हजुर, अहिले के छ भने हाम्रो चाहिँ सोचाइ आयोगबाट निर्णय भइ नसकेका भएर यो विषयमा मलाई भन्न अलि कठिन भयो।
हजुर
तर हाम्रो चाहिँ ऊ चाहिँ के हो, हाम्रो अहिलेसम्मको सोच के हो भने त्यति बेला अलरेडी जो जो क्यान्डिडेटहरू इलिजिबल थिए त्यो उहाँहरूले चाहिँ फर्म भर्न मिल्ने भयो, त्यति बेलाकै कट अफ डेट राखेर हामीले गर्ने भनेका छौँ। त्योभन्दा के हो भने अहिले कसैको उमेर नागे पनि त्यति बेला ननागेको हो भने चाहिँ उहाँले पाउने नै भयो।
ए हजुर
त्यो हिसाबले चाहिँ हामीले चाहिँ जति बेला हामीले विज्ञापन गर्दा आह्वान गर्दा हामीले के सूचना हामीले चाहिँ गर्छौँ भन्दा चाहिँ यो दरखास्त भर्ने अन्तिम मितिसम्म उमेर पनि भएको, शैक्षिक योग्यताका प्रमाणपत्र, अनुभवका प्रमाणपत्रहरू चाहिँ प्राप्त गरेकोले मात्रै दरखास्तको लागि इलिजिबल हुने भनेर भन्छौँ।
हजुर
त्यसलाई बेस गरेर अहिले पनि हामीले चाहिँ त्यो टाइमलाइनहरू यहाँले भने जस्तो उमेरहरूको कुराहरू चाहिँ त्यही टाइममा चाहिँ पुग्या हुनुपर्ने भन्ने हिसाबले निकाल्ने भनेका छौँ। मलाई लाग्छ अब यो सूचना प्रकाशित गर्दा यो अवस्था यो आउँछ होला।
हजुर। अब अलिकति म यो डाटातर्फै फर्किन चाहन्छु।
यो प्राविधिक समस्याले गर्दा उम्मेदवारहरू चाहिँ कठिन, अब के अरे उम्मेदवारहरूलाई कठिन नहोस् भन्ने विषयमा चाहिँ हाम्रो आयोग चाहिँ हामी सतर्क छौँ।
हजुर हजुर प्रवक्ताजी, अलिकति म यो डाटातर्फै केन्द्रित हुन चाहेँ।
त्यही अनुसार चाहिँ हामी
विशेष गरी राष्ट्रिय सूचना प्रविधि केन्द्रले यसलाई रिकभरको प्रयास पनि गरिरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यहाँ लगत्तै हामी त्यहाँ पनि त्यहाँका निकाय सम्बन्धित निकायसँग पनि कुराकानी गर्दैछौँ। यद्यपि उहाँहरूले यो रिकभर हुन सक्ने कुरामा चाहिँ कतिको विश्वास दिलाउन सक्नुभएको छ कि उहाँहरूले अब हामी सक्दैनौँ भनेरै जवाब फर्काइसक्नु भएको तपाईँहरूलाई?
अब अहिले चाहिँ हामी वास्तवमा मैले यहाँलाई पनि भने हामी पहिला सुरुमा उहाँहरूले एक हप्ता 10 दिनमा चाहिँ यो काम चाहिँ हुन्छ होला भन्नुभएको थियो। अब त्यो टाइम लम्बिँदै लम्बिँदै गयो, प्राविधिक विषय भयो, कतिपय कुराहरू हामीलाई पनि थाहा नहुने भयो। उहाँहरूले पनि टेक्निकल्ली चाहिँ अब त्यो डाटा रिकभरी हुँदैछ भन्ने हिसाबमा हामी पर्ख्यौँ, करिब करिब 2 महिना जस्तो हाम्रो पर्खाइ भयो। अब अहिले नभइसकेपछि अहिले पनि उहाँहरूको पछिल्लो जवाफ चाहिँ हामी यो डाटा रिकभरीको काम चाहिँ गर्दैछौँ, तर कुन मितिसम्म चाहिँ डाटा रिकभर हुन्छ र कति डाटा रिकभर हुन्छ, सबै डाटा चाहिँ पुरानै अवस्था आउँछ कि आउँदैन भन्ने कुरा पनि यकिन गर्न नसकिने र कुन मितिसम्म पनि आउँछ भन्ने यकिन गर्न नसकिने भन्दा त यो अनन्तकालसम्म जान पनि सक्ला, अथवा उम्मेदवारहरूले हाम्रा कार्यक्रम चाहिँ रेगुलर सेड्युलका कार्यक्रमहरू प्रभावित हुने भयो भनेर हामीले एकखालले लामै समय 2 महिना जति पर्ख्यौँ। अब यो पर्खाइ चाहिँ यो गर्न हुँदैन, बरु जे भएको छ किन भन्दा यो प्राविधिक समस्या कतिपय हाम्रो काबुमा भन्दा पनि बाहिरको परिस्थितिले गर्दा यस्तो समस्या सिर्जना भयो। अब हाम्रो फ्याक्ट जे भएको त्यो हिसाबले चाहिँ हामीले अगाडि बढ्नुपर्छ भनेर आयोगले अहिले चाहिँ अब नयाँ विज्ञापन आह्वान गरेर अगाडि बढ्ने हिसाबले हामीले चाहिँ प्रक्रिया सुरु गरेका छौँ।
हुन्छ प्रवक्ताजी, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र अब योसँग सँगसँगै एउटा कुरा मैले भनौँ, यसले गर्दा चाहिँ हामीलाई एउटा लेसन लर्न चाहिँ ब्याकअप प्लान पनि हामीले गर्नुपर्ने हुन्छ।
हजुर
किन भन्दा यो डाटा यो खालको समस्या फेरि भविष्यमा आउन सक्छ भन्ने हिसाबले हामीले अब आगामी दिनमा चाहिँ लोकसेवा आयोगका डाटाहरू सबै सुरक्षित हुने हिसाबले हामीले त्यहाँ चाहिँ पहिलो स्टोरेज त्यहाँ भए पनि ब्याकअप स्टोरेज चाहिँ त्यही हाम्रो राष्ट्रिय सूचना प्रविधि केन्द्र अन्तर्गतै कतै राख्ने अथवा मिल्छ भने लोकसेवा आयोगमै चाहिँ ब्याकअप सिस्टम राखेर चाहिँ त्यो डाटाहरू स्टोरेज गर्ने व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यो पनि प्रस्ताव चाहिँ त्यसको चाहिँ प्लान बनाएर चाहिँ अगाडि बढिरहेको छौँ।
हजुर हजुर हुन्छ हुन्छ प्रवक्ताजी, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो पनि मैले यहाँ। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकसेवा आयोगका प्रवक्ता तोया नारायण सुवेदी। पछिल्लो जानकारी अनुसार लोकसेवा आयोगसहित करिब 60वटा सरकारी निकायका डाटा अथवा तथ्याङ्क यति बेला हराएका छन्। त्यसले गर्दाखेरि त्यस निकायले गर्दै आएका काम कारबाही यति बेला प्रभावित बनेका छन्। त्यो हिसाबले गर्दाखेरि यति सबै खालका सरकारी निकाय जुन महत्त्वपूर्ण सरकारी कार्यालयका डाटाहरू यसरी हराउँदै गर्दाखेरि सर्भरमा समस्या देखिएपछि सबै खालका गतिविधि यति बेला प्रभावित बनेका छन् भने लोकसेवा आयोगले लिने वार्षिक परीक्षाहरू पनि प्रभावित बनेका छन्। फेरि दरखास्त आह्वान गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ, परीक्षाहरू प्रभावित भएका छन्। त्यो हिसाबले धेरै खालका गुनासाहरू यति बेला देशव्यापी रूपमा उठिरहेका छन्। यो मात्र होइन, करिब 60वटा अरू सरकारी कार्यालयका डाटाहरू उडेका छन्। निर्वाचन आयोगदेखि लिएर अरू धेरैवटा कार्यालयको डाटा अथवा तथ्याङ्क उडेको जानकारी हामीले प्राप्त गरेका छौँ। र यस विषयमा हामी कुराकानीका लागि यति बेला हामीसँग राष्ट्रिय सूचना प्रविधि केन्द्रका उपनिर्देशक सफल श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, हामीले प्राप्त गरेको जानकारी अनुसार पछिल्लो समय करिब करिब, अब यो एक्ज्याक्ट तथ्याङ्क त भएन, करिब 60वटा सरकारी निकायको डाटा हराएको भन्ने छ। अब यो कारणतर्फ जाने भन्दा पनि यो रिकभर हुन्छ कि हुँदैन भन्ने चाहिँ यति बेला आम चासोको विषय बनेको छ। मुख्य गरी लोकसेवा आयोगले लिने परीक्षा यति बेला प्रभावित बनेको छ। यसलाई कसरी के गरी काम गर्दै हुनुहुन्छ यहाँहरू?
यसमा यस्तो छ, अब हामीले चाहिँ रिकभरीको प्रोसेस अहिले पनि भइरहेछ अनि हामी चाहिँ रिकभरी हुन्छ नै भनिरहेछौँ।
हजुर
यसमा अलिकति के चाहिँ हो भन्दाखेरि हामीले पहिला सोचेको भन्दा अलिक बढी टाइम लाग्यो, त्यो भएर अलिक समस्या भएको छ।
हजुर
अब यो प्रोसेस चाहिँ बिचमा रोक्न मिल्दैन होइन।
हजुर
अब यो हाम्रो एकदम ठुलो ठुलो स्टोरेज भएको भएर 100 टेराबाइटको स्टोरेज भएको भएर त्यो सबै स्क्यान गरेर डेटा रिकभर गर्नलाई हल्का अलिकति बढी टाइम त लागिरहेछ।
तर यो रिकभर हुन्छ भन्नेमा चाहिँ हामी आशावादी नै छौँ।
अब अलिकति थोरै कारण पनि यति बेला आम नागरिकहरूको चासोको विषय पनि बनेको छ। धेरै एउटा सरकारी निकायको त्यस्तो डाटाहरू चाहिँ हराउँदै गर्दा अथवा ती वेबसाइटहरू प्रभावित हुँदै गर्दा त्यसले सिर्जना गर्ने अथवा अप्ठ्याराहरू त छँदैछन्। यो कारणहरू चाहिँ के रहेछ खासमा, के कारणले यहाँहरूले यसलाई सुरक्षित राख्न सक्नु भएन?
हजुर, यसमा हामीले सुरक्षित राख्न नसकेको भन्ने भन्दा पनि एउटा यसमा चाहिँ यस्तो छ, यो प्राविधिक त्रुटि भन्ने कुरा चाहिँ भइरहन्छ होइन।
हजुर
यसमा अलिकति ल्याप्सको कुरा गर्दाखेरि चाहिँ ब्याकअप नहुनु भनेको चाहिँ त्रुटि हो, तर प्राविधिक समस्या नै आउन नदिने भन्ने त यसमा चाहिँ कस्तो छ भन्दाखेरि जुन जुन सिस्टम अहिले एसेसिबल भएको छैन त्यो चाहिँ एकदम सोफिस्टिकेटेड सिस्टम नै हो।
हजुर
अब हामीले यो निर्माता कम्पनीसँग कुरा गर्दाखेरि पनि उनीहरू के भन्छ भन्दाखेरि यस्तो यस्तो खालको इस्यु चाहिँ हामीले पहिला देखाएको थिएनौँ, यो चाहिँ पहिलोचोटि भयो भन्ने कुरा गर्छ उनीहरू। भन्दाखेरि त अब यसको लागि हामी प्रिपेयर हुने भन्ने कुरा त भएन।
हजुर
अब यसमा चाहिँ ब्याकअप नहुनु चाहिँ एउटा त्रुटि हो। अब यसमा ब्याकअप किन गरिन भन्दाखेरि पनि हामीसँग अरू सबै सिस्टमको चाहिँ हेटौँडामा ब्याकअप छ, तर यो सिस्टमको चाहिँ यसलाई अलिकति हामीसँग जुन ब्याकअप र रिकभरी सफ्टवेयर थियो त्योबाट चाहिँ गर्न नमिल्ने भएको भएर हामी चाहिँ प्रोसेसमै थियौँ। अब अर्को वर्ष चाहिँ यसलाई पनि आगामी आबोमा चाहिँ यसलाई पनि ब्याकअप गर्ने भन्नेमै थियौँ।
हजुर
त्यो भएको भएर यसको चाहिँ ब्याकअप राख्न सकिएन।
हजुर।
नभए अब प्राविधिक त्रुटि चाहिँ यही कारणले भन्ने चाहिँ अहिलेसम्म छैन। अब हामीले आधिकारिक
एउटा त अब लेसन लर्नको हिसाबले ब्याकअप राख्नुपर्छ भन्ने कुरा त रहँदै रह्यो सर, तर जुन मुख्य कार्यालयहरू छन् नेपाल सरकारका मुख्य कार्यालयहरू जहाँबाट प्रत्यक्ष रूपमा आम नागरिकले सेवा प्राप्त गर्नुपर्ने थियो, त्यस्ता निकायहरूको वेबसाइटमा हामीले यो समस्या त आएको थिएन, त्यहाँबाट लेसन लर्न त गरेर जान्छौँ नै भोलिको दिनमा, तर यो समस्या हुन्छ कि प्रविधिको कुरा हो, हाम्रो बसमा पक्कै छैन यो कुरा, त्यसले गर्दाखेरि यसमा त अलिकति सचेत रहनु पर्थ्यो कि भन्ने प्रश्न यति बेला उठेको छ।
त्यो त हजुर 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 हो हो होइन। अब त हामीले त यस्तो छ, हामीले यस्तै यस्तै अब प्राविधिक त्रुटिमा नै अब ब्याकअप एन्ड रिकभरी चाहिन्छ भनेरै हामीले हामीसँग होस्ट भएको सिस्टमको चाहिँ सबैको ब्याकअप हामीले राख्न सुरु गरिसकेका छौँ। अब जस्तै अहिले हेर्नुहुन्छ भने वेबसाइटहरू सबै वेबसाइटको हाम्रोमा होस्ट भएको वेबसाइटहरूको सबैको ब्याकअप छ, अनि अरू प्रणालीहरूको सबैको ब्याकअप छ। अब यही एउटा सिस्टमको चाहिँ ब्याकअप नभएको अवस्था थियो। अनि अब त हामीले अब यसमा पनि अब एज अ लेसन लर्न यसको पनि ब्याकअप त सुरु अभियसली।
भोलिको दिनमा सुधारेर जाने कुरा एउटा पाटो रह्यो सर। अहिले तत्कालीन रूपमा चाहिँ जस्तै उदाहरणको लागि लोकसेवा आयोगले लिने जेठबाट लिने परीक्षा तपाईँको अब करिब करिब एक महिना पनि समय छैन, उहाँहरूले फेरि दरखास्तमा जानुपर्ने स्थिति छ।
हजुर हजुर
त्यसले परीक्षार्थीको एउटा भविष्यमाथि चाहिँ ठुलो धक्का दिने देखिन्छ। उमेर हदको कारणले पनि कतिपय परीक्षार्थीले फेरि विज्ञापनमा जाँदा अप्ठ्यारो हुने स्थिति छ।
हजुर।
लोकसेवाको हकमा चाहिँ तपाईँहरूले के अहिले यो बिचमा 2-4 दिनभित्रमा डाटा उपलब्ध गराउन सक्ने गरी काम गर्न सक्नुहुन्छ वा त्यसलाई केही समय लाग्छ अझै?
होइन, हामी सम्पर्कमै छौँ लोकसेवा आयोगसँग पनि। उहाँहरूले पनि हामीलाई त्यही भन्नुभएको छ, किनकि हामी त अब पुनः सूचनामा जाने कि डेटा रिकभर हुन्छ भनेर हामीलाई सोधिरहनु भएको छ। अघि मैले भनिहालेँ, अब यो रिकभरीको प्रोसेस चाहिँ अहिले पनि चलिरहेछ। यो आजै अब भरेसम्म वा भोलिसम्म पनि रिकभर भएर डेटा आउन सक्छ। अब हामीलाई चाहिँ कस्तो भन्दा अहिले हाम्रो जुन निर्माता कम्पनी हो ओराकल, केही फोरेन्सिक टिमले असाइन गरेर उनीहरूले नै हेर्दैछ।
हजुर,
त्यो भएको भएर उनीहरू पनि त्यही भन्छ, अब यो प्रोसेस कम्प्लिट हुन दिउँ, त्यसपछि मात्र हामी भन्न सक्छौँ भन्ने जस्तो कुरा भइरहेछ।
एक हिसाबको अन्यल चाहिँ रह्यो, विशेष गरी यो प्रविधि भएको हिसाबले हामीले यही भन्न सक्ने स्थिति चाहिँ रहेन, तर तपाईँहरूको प्रयास चाहिँ रहि नै रहेको छ यति बेला।
हजुर हजुर, त्यो त अन्यल चाहिँ अब हामी पनि त्यो अन्यलमै छौँ। हजुर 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 हजुर।
हजुर, अब विभिन्न खालका यति बेला टिका टिप्पणी पनि भइरहेका छन्। विशेष गरी हामीले बाहिरका कम्पनीलाई डाटाहरू यसरी दिँदाखेरि यो हाम्रो डाटा एक त हराएर जाने एउटा पाटो रह्यो, अर्को असुरक्षित पनि त्यत्तिकै छ कि भन्ने पनि प्रश्न यति बेला उठिरहेको छ।
ए त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, यस्तो यस्तो हुन्छ, डेटा अरूलाई दिने भन्ने कुरा हुँदैन।
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो त हाम्रो डेटा सेन्टरमै छ, सबै डेटा, सबै सिस्टम हाम्रो डेटा सेन्टरमै छ होइन।
हजुर
अब उनीहरूले गर्ने भनेको त रिमोट सपोर्ट हो, टेक्निकल सपोर्ट मात्र बाहिरको हो, किनकि सम्पूर्ण टेक्निकल सपोर्टको लागि अब हामीसँग त्यो लेभलको दक्ष कर्मचारी पनि नभएको भएर हामीले सपोर्ट त लिनैपर्छ, किनकि ओइएम सपोर्ट भन्ने कुरा जो म्यानुफ्याक्चरर हो उसले मात्र प्रोभाइड गर्न सक्छ, त्यो अरू अरू हामीले थर्ड पार्टी राखेर हुँदैन।
हजुर
ओइएमको सपोर्ट चाहिँ उसैले दिनुपर्ने भएको भएर हामीले सपोर्ट लिइरहेछौँ। त्यो सपोर्टले हरेक कुरा हार्डवेयरको फेलियरदेखि लिएर त्यसको रिप्लेसमेन्ट सबै कभर गर्छ, वारेन्टी पनि कभर गर्छ। त्यो भएको भएर डेटा नै बाहिर अथवा डेटा अरूलाई दिएको भन्ने चाहिँ होइन, डेटा हामीसँगै हुन्छ, हाम्रो डेटा।
हुन्छ। अब यो यहाँहरूले प्रयास गरिराख्नु भएको छ, छिट्टै नै यो समस्या समाधान होस्। यहाँहरूको प्रयास अझ बढेर जाओस्, यो समस्याबाट सबै मुक्त हुन् भन्ने हाम्रो चाहना छ।
हजुर हजुर, हो।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सूचना प्रविधि केन्द्रका उपनिर्देशक सफल श्रेष्ठ। पछिल्लो समय प्राप्त जानकारी अनुसार करिब 60वटा सरकारी निकायको डाटा यति बेला हराएको छ, तथ्याङ्क हराएको छ र विशेष गरी लोकसेवा आयोगको दरखास्त दिएका झन्डै 4 लाख आवेदकको तथ्याङ्क डाटा हराइसके पछाडि लोकसेवाले लिने वार्षिक परीक्षा नै प्रभावित हुने देखिएको छ। पुनः विज्ञापन गर्नुपर्ने, दरखास्त आह्वान गर्नुपर्ने स्थिति सिर्जना भएको छ भने निर्वाचन आयोग जस्ता महत्त्वपूर्ण कार्यालयका डाटा पनि यति बेला हराएका छन्। त्यसले गर्दाखेरि देशैभरि मुख्य कार्यालयका डाटाहरू हराउँदै गर्दाखेरि नेपालको तथ्याङ्क सूचना चाहिँ हराइरहेको छ भन्ने एउटा एकातर्फ छ भने अर्कोतर्फ यो सुरक्षित भएन, आम नागरिकले सेवा प्रवाह, सेवा प्राप्त गर्नुपर्ने निकायको यसरी डाटा हराउँदै गर्दाखेरि यो ठुलो प्रश्न चिन्ह यति बेला खडा भएको छ। त्यस हिसाबले हामीले यस विषयलाई उठाएका हौँ र यस विषयमा कुराकानीका लागि यति बेला हामीसँग सूचना प्रविधि विज्ञ नारायण न्यौपाने प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, अब यहाँले हाम्रो कुराकानी पनि सुन्नुभयो। विशेष गरी यति बेला चर्चाको विषय के छ भने 60वटा सरकारी निकायका डाटाहरू यति बेला हराएका छन्। मुख्य गरी लोकसेवा आयोग, निर्वाचन आयोग जस्ता मुख्य मुख्य सरकारी निकायका डाटाहरू, तथ्याङ्कहरू यति बेला हराएका छन्, त्यहाँबाट हटाइएको छ, त्यसलाई रिकभर गर्ने प्रयास गरिरहेको जानकारी हामीले सम्बन्धित निकायबाट त प्राप्त गरेका छौँ। तर यसरी यो समय समयमा यसरी डाटाहरू हराउँदै जाने, कहिलेकाहीँ राष्ट्रपति कार्यालयको चाहिँ वेबसाइट ह्याक हुने अथवा प्रधानमन्त्री कार्यालयको वेबसाइटहरू ह्याक हुने, यस्ता खालका समस्याहरू पनि नेपालमा घरिघरि हुने गरेका छन्। यो किन भइरहेको छ नेपालको सन्दर्भमा अलिकति बताइदिनु।
पहिलो कुरा त यो डाटा हराएको भन्ने जुन चाहिँ अहिले आइराखेको छ यो सञ्चार माध्यमहरूमा, यो डाटा हराएको भनेको के हो उहाँहरूले फर्स्टमा क्लियर गर्नुपर्ने हुन्छ। डाटा हराएको भनेको कसैले यो डाटा चोरेको हो अथवा चाहिँ त्यो सर्भरमा अनअथराइज एक्सेस गरेर त्यसलाई डिलिट गरेको हो, हार्ड डिस्क क्र्यास भएको हो, के हो भन्ने कुरा उहाँहरूले क्लियर गर्नुपर्ने हुन्छ। हामी आफै क्लियर छैनौँ। सञ्चार माध्यममा जे आइरहेको छ डाटा लस भएको, हराएको भनेर भनिएको छ, र एक्चुअली त्यसमाको एउटा एउटा डाटा डिलिट भएको हो अथवा हार्ड डिस्क क्र्यास भएको हो भन्ने कुरा क्लियर छैन फर्स्टमा।
हजुर
यो विषयमा सम्बन्धित निकायलाई र आम पब्लिकलाई पनि उहाँहरूले गर्नुपर्ने हुन्छ।
हजुर।
अनि दोस्रो कुरा चाहिँ जिआइडिसी जस्तो यो चाहिँ नेपाल सरकारको, नेपाल आम पब्लिकको डेटा रहेको एउटा सेन्टरबाट डाटा कसरी हराउन सक्छ, डाटा कसरी हरायो, यो कसरी क्र्यास भयो? किनभने एउटा इन्टरनेसनल मापदण्ड पुरा गरेका कम्पनीहरूबाट टेन्डरको माध्यमद्वारा त्यहाँका विभिन्न हार्डवेयरहरू, सुरक्षाका चाहिँ साधनहरू खरिद गरिएको हुन्छ, त्यसको अडिट भएको हुन्छ र त्यो सबै मापदण्ड पुरा गरेको डिभाइस लिँदाखेरि पनि त्यो डिभाइस कसरी क्र्यास हुनसक्छ भन्ने कुरा अर्को प्रश्नको कुरा छ। सो यो खरिददेखि लिएर त्यसलाई इन्स्टल गर्ने र मोनिटरिङ गर्नेमा कुनै न कुनै त्रुटि छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा हराउनु हुँदैन, क्र्यास हुनु हुँदैन, फर्स्टमा त त्यसको पहिचान गर्नु पर्यो, अनि किन भएको, किन हराएको भन्ने कुरा त्यसपछि मात्र जान सक्छ।
हजुर। अब मुख्य गरी यो डाटा हराएको सन्दर्भलाई लिँदाखेरि यो कसैले लगेको हुन सक्ने अथवा चाहिँ सिस्टममै फेलियर भएको हुन सक्नेतर्फ पनि हामीले आशंका गर्न सक्ने ठाउँ त रह्यो। तर विगतका प्रयासहरूलाई हेर्ने हो भने राष्ट्रपति कार्यालयको वेबसाइटै ह्याक भएका, प्रधानमन्त्री कार्यालयको वेबसाइटै ह्याक भएका पनि हामीसँग इतिहास छ नेपालको। त्यसले गर्दाखेरि यो पोसिबिलिटीको कुरा गर्दाखेरि यो पनि सम्भावना चाहिँ रहन्छ होइन?
रहन्छ नै। पहिलाको केसहरूमा त्यो ह्याकरहरूले त्यसमा एक्सेस गरेर डाटालाई मोडिफाई गरेको भन्ने हो भने यसपटकको सञ्चार माध्यममा आएका समाचारहरूलाई हेर्ने हो भनेपछि कम्प्लिट डाटा लस भएको जस्तो देखिन्छ। अब लस हुँदा पनि अहिले भर्खर भन्नुभयो तोयनारायण सुवेदी सर प्रवक्ताज्यू, लोकसेवाको प्रवक्ताज्यूले भन्नुभयो फागुनको 23 गते हामीलाई थाहा भयो यसको ब्याकअप भएर रहेछ भन्ने कुरा उहाँले गर्नुभयो र चाहिँ हाम्रो सफल श्रेष्ठ सर उपनिर्देशक एनआइटिसीको सरले उहाँले पनि के भन्नुभयो भने अब ब्याकअपको विषयमा सोच्नु पर्दो रहेछ, हामीले यो विषयमा हामीले सोध्दैछौँ भनेर भन्नुभयो। एउटा साधारण अर्थमा भन्नुपर्दाखेरि हामीले हाम्रो मोबाइलमा भएको कन्ट्याक्टलाई, हामीले चाहिँ बनाएको महत्त्वपूर्ण डकुमेन्टहरू, वर्डमा बनाएको डकुमेन्टलाई त सुरक्षित तरिकाले अर्को सेकेन्डरी कपी बनाएर राख्छौँ भने यत्रो आम पब्लिकको डेटा, यति महत्त्वपूर्ण डाटालाई हामीले ब्याकअप किन गरेनौँ, रेगुलर ब्याकअप किन गरेनौँ? यसको पिरियडिक ब्याकअप गर्नु पर्थ्यो, अनिवार्य नै गर्नु पर्थ्यो। यदि ब्याकअपको हामीसँग प्लान थिएन, ब्याकअप भएको थिएन भनेपछि त्यो सर्भिसलाई रन नै गर्ने होइन, रन किन गर्नुभयो भन्ने कुरा गम्भीर प्रश्नको कुरा हो। अर्को कुरा ब्याकअप गर्दाखेरि चाहिँ रेगुलर बेसिसमा ब्याकअप हुनुपर्ने हुन्छ। 2 महिना, 3 महिना, 4 महिनासम्म ब्याकअप भइराखेको छैन भने उहाँहरूको काम के हो त? कसरी सर्भिस प्रोभाइड गर्नुभयो त? त्यो ब्याकअप त हुनुपर्थ्यो नि त। ब्याकअप नहुनुको कज के थियो त? ब्याकअप भएन भनेपछि ब्याकअप नहुँदाखेरि अलर्ट सिस्टम छ होला नि त्यहाँ, ब्याकअप गर्नकै लागि उहाँहरूले जागिर खुवाइरहनु भएको छ, त्यहाँ डेडिकेटेड पर्सन छ भने उहाँहरूले के हेरेर बस्नुभयो? उहाँहरूको क्वालिफिकेसनमा हामीले क्वेसन उठाउने कि नउठाउने भन्ने कुरा गम्भीर कुरा हो। अहिले जस्तै सञ्चार माध्यममा समाचारहरू आउँदाखेरि लोकसेवाका हजारौँ परीक्षार्थीहरूको परीक्षा रोकियो भन्ने आम चासोको विषय बनिराखेको छ, तर त्यो त सेकेन्डरी कुरा हो। प्राइमरी कुरा भनेको त हाम्रो यति महत्त्वपूर्ण तथ्याङ्क कहाँ गयो, यसको मिसयुज हुँदाखेरि भोलि के हुन्छ भन्ने कुरा मुख्य कुरा हो र यसको जिम्मेवारी उहाँहरूले लिनुपर्ने हुन्छ।
अब यसमा चाहिँ जस्तो जुन जुन संस्थासँग हामीले सम्झौता गरेर चाहिँ काम अगाडि बढाएका छौँ त्यो चाहिँ कमजोर प्रणाली रहेछ, यसमा पनि हामीले विकल्पको रूपमा सोच्नुपर्छ भन्नेतर्फ पनि अलिकति सचेत रहनुपर्ने देखिन्छ कि के हुन्छ यसमा चाहिँ?
मुख्य कुरा त कस्तो भने हाम्रो कानुन नै क्लियर छैन। त्यो एउटा प्राइभेट लिमिटेड भनेर दर्ता गरिसक्यो र सम्बन्धित नाम छ भनेपछि उसलाई सेलेक्सन गरिहाल्ने हाम्रो एउटा परिपाटी छ नि, यसैमा रङ छ कि त्यसको स्ट्यान्डर्ड गभर्मेन्टले डिफाइन गर्नुपर्ने हुन्छ। गभर्मेन्टले छुट्टै स्ट्यान्डर्ड कुनै पनि बनाउनु पर्दैन, यसका अन्तर्राष्ट्रिय अभ्यासहरू हुन्छन्। त्यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार एउटा कम्पनीको सेलेक्सन, उसको क्वालिफिकेसनको कुराहरू, उसले विगतमा गरेको कामको कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले मोनिटरिङ गर्नुपर्ने हुन्छ र चाहिँ तोकेका स्ट्यान्डर्डहरू पुरा गरेको छैन भनेपछि उसलाई भोलि कारवाही गर्ने के त, त्यसको प्रपर कानुनको कुरा चाहियो। त्यो लसको जुन जुन लस हुन्छ नि, त्यो लस भइसके पछाडि त्यसको क्षतिपूर्तिको कुराहरू रहनुपर्ने हुन्छ। एउटा व्यक्तिको डेटा कुनै एउटा थर्ड पार्टीले युज गर्दाखेरि त्यसको लस चाहिँ त्यो व्यक्तिलाई कति हुने गर्छ, भोलि कानुनी रूपमा विविध रूपमा हुने गर्छ भनेपछि यत्रो आम पब्लिकको डेटा अनि कहाँ गयो, कसरी मिसयुज भयो भन्ने कुरामा
हजुर, अब यो यहाँले प्रश्न त उठाइसक्नुभयो कि यो डाटा हराएको, मेटिएको अथवा कसैले ह्याक गरेको के हो, यो चाहिँ जवाफ दिनु पर्यो भन्ने खालको यहाँले प्रश्न उठाइसक्नु भएको छ। तर अब यो यदि लस्टै भएको रहेछ भने रिकभर हुन सक्ने सम्भावना चाहिँ कतिको रहन्छ होला?
रिकभर फर्स्टमा त कसरी लस भयो भन्ने कुरा हो। हार्ड डिस्क नै क्र्यास भइसक्यो, हार्ड डिस्क नै मानव हार्ड डिस्क जलेको रहेछ भने त्यहाँनिर रिकभर हुने भन्ने कुरा हुँदैन। र उहाँहरूले अलिकति कस्तो भने नसुहाउँदो किसिमको अलिक सूचना प्रविधि क्षेत्रको प्राविधिक मान्छेले सुन्दाखेरि आफूलाई लाज लाग्ने किसिमको कुरा के गर्नुभयो भने 4 महिना भइसक्यो, अब लस कि यो डाटा रिकभर हुन्छ कि भनेर हामीले आशावादी छौँ, हुन्छ कि भनेर हामीले दबाब दिइरहेछौँ भन्नुभयो। यस्तो हुँदैन, सूचना प्रविधि त्यस्तो हुँदैन। यो 24 घन्टाभित्रमै थाहा हुन्छ यो कुन नेचरले लस भएको हो, यो रिकभर हुन्छ कि हुँदैन, कस्तो किसिमको प्राविधिक चाहिने हो भन्ने कुरा चाहिँ त्यति बेला नै थाहा हुन्छ। यो कस्तो भने हुँदैछ हुँदैछ हुँदैछ, हामी गर्दैछौँ भन्ने एक किसिमले हामीले आशा गरिरहेछौँ भन्ने अर्को पार्टीले भन्दै जाने र यसलाई प्रसार्दै जाने मात्र देखियो कि यो उहाँहरू कन्फर्म हुनुहुन्छ यो डाटा रिकभर हुँदैन, रिकभर नहुने देखियो कि उहाँहरू
हजुर हजुर हजुर। अब अन्त्यमा यो डाटा व्यवस्थापनको लागि विशेष गरी नेपालको वेबसाइट, मैले थोरै अघि उदाहरण पनि दिएँ कि इतिहासमा हाम्रो राष्ट्रपति कार्यालयको वेबसाइट ह्याक भइसकेको छ। आम दर्शकहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु। प्रधानमन्त्री कार्यालयको वेबसाइट पनि ह्याक गरिसकेको छ एकचोटि। त्यसले गर्दाखेरि डाटा व्यवस्थापन जुन खालको तथ्याङ्क नेपालमा हामीले व्यवस्थापन प्रणाली गरेका छौँ अथवा सरकारी निकायबाट भएका जति पनि वेबसाइट छन् त्यसमा चाहिँ हामी साह्रै नै कमजोर छौँ भनेर भन्दा कुनै अतियुक्ति होला कि नहोला?
हामी कमजोर छौँ यहाँले भनेको कुरामा सत्यता छ। यसको चाहिँ विभिन्न कारणहरू छन्। पहिलो कुरा त कस्तो भने हाम्रो चाहिँ साइबर सेक्युरिटीको चाहिँ अवस्था के हो, यहाँ चाहिँ हामीलाई आवश्यक पर्ने फायरवलहरू, विभिन्न इक्विपमेन्टहरू हुन्छन्, यो इक्विपमेन्टहरू प्रपर छ कि छैन भन्ने कुरा एउटा हो। अर्को यो चाहिँ हामीसँग भएको यो साइबर सेक्युरिटीसँग रिलेटेड विभिन्न डाटा सेन्टरकै कुरा गरौँ, यो भित्र फायरवलको कुरा गरौँ, सर्भरहरूको मेन्टेनेन्सको कुराहरू, पावर सिस्टमको कुरा, नेटवर्कको कुराहरूलाई यसलाई व्यवस्थापन गर्ने जनशक्ति हामीसँग छ कि छैन भनेर गभर्मेन्टले सही पहिचान गर्नुपर्ने हुन्छ। हामीलाई आवश्यकता त हो हाम्रो यसलाई अपरेट गर्न सक्ने, यसलाई सर्भिस डेलिभरी गर्न सक्ने हामीसँग ह्युमन रिसोर्स छ कि छैन, यसलाई कन्टिन्युटी दिन कति सकिन्छ भन्ने कुरा गभर्मेन्टले सही ढङ्गले पहिचान गर्नुपर्ने हुन्छ। अहिले कस्तो भने यो प्राविधिक जनशक्तिहरू, खास गरी सूचना प्रविधिको जनशक्तिहरू नेपालमा त्यति धेरै बस्दैन, धेरै चाहिँ विदेशतिर जाने, यहाँ पर्पर चाहिँ एउटा यो भनौँ न उनीहरूलाई नेपालमा रहेर काम गर्दाखेरि त्यो किसिमको जस उनीहरूलाई आफ्नो चाहिँ अपर्च्युनिटीको कुराहरू क्लियर नहुँदाखेरि बाहिर जाने देखिन्छ। बाहिर गइराखेको छ भएको सीमित जनशक्तिले चाहिँ कुन किसिमको सर्भिस डेलिभरी गर्न सक्छ, त्यसको त्यो कतिको सङ्ख्यामा हामीलाई चाहिएको, उनीहरूलाई कुन किसिमको फेसिलिटी दिनुपर्छ भनेर गभर्मेन्टले डिफाइन गर्नुपर्छ। अब आम पब्लिकले चाहिँ सर्भिस मागिराखेको छ, डिजिटल माध्यमद्वारा, इन्टरनेटको माध्यमद्वारा सर्भिस मागिराखेको छ। सर्भिस डेलिभरी गर्नको लागि हामी त्यो किसिमको तत्परता देखाउनुपर्छ, हाम्रो जनशक्तिलाई तालिम दिनुपर्छ भन्ने कुरामा गभर्मेन्ट क्लियर हुनुपर्छ र त्यो किसिमको कानुन र त्यो किसिमका कार्यक्रमहरू लिनुपर्छ।
हजुर।
जसरी अहिले कस्तो भने यो स्टाफ कलेज जुन छ कर्मचारी प्रशिक्षण प्रतिष्ठान, त्यहाँ चाहिँ हाम्रो निजामती तर्फका प्रशासनिक कर्मचारीहरूलाई रेगुलर बेसिसमा जुन तालिम दिन्छ, उसले सेवा प्रवेश गरिसके पछाडि 3 महिना 6 महिनाको तालिम दिने, सेवाकालीन तालिमहरू दिने, विभिन्न किसिमका सेमिनार गोष्ठीहरू गर्ने गरिन्छ। यही किसिमले सूचना प्रविधि एउटा व्यक्तिको अभिन्न अङ्ग बनिसक्यो भने सर्भिस डेलिभरी गर्ने कर्मचारीहरूको अभिन्न अङ्ग त हो नै। भनेपछि उहाँहरूलाई सूचना प्रविधिको तालिम खोइ त?
हजुर।
सूचना प्रविधि तालिम चाहियो, उहाँहरूलाई सूचना प्रविधि पढाउनु पर्यो, सूचना प्रविधि पढेको मान्छेलाई लिनु पर्यो। हाम्रा सचिवहरू, उपसचिवहरू, सहसचिवहरू उहाँहरूलाई खै तालिमको कुराहरू उहाँहरूले पढ्नु पर्यो नि त। उहाँहरूले एमपिए गरिराख्नु भएको छ, राजनीति शास्त्र उहाँहरूले पढिरहनु भएको छ भने सूचना प्रविधि पनि पढ्नु पर्यो र सर्भिस डेलिभरी गर्न सकिन्छ। पेपर बेस सिस्टमको लागि त उहाँहरू क्यापेबल हुनुभयो, अब डिजिटल्ली सर्भिस डेलिभरी गर्नको लागि उहाँहरूमा क्यापेबिलिटी अलिकति भएन, त्यसलाई इन्क्रिज गराउनु।
हजुर। हुन्छ हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूचना प्रविधि विज्ञ नारायण नेउपाने। हामीले पछिल्लो समय प्राप्त गरेको जानकारी अनुसार करिब 60वटा सरकारी निकायका तथ्याङ्क डाटाहरू यति बेला हराएका छन्। यो किन भइरहेको छ? सेवा प्रवाह गर्ने निकायका डाटाहरू यसरी हराउँदै गर्दाखेरि धेरै खालका प्रश्नहरू यति बेला आम नागरिकहरू समक्ष उठेका छन् र ती प्रश्नहरू सरकारी निकायमाथि उठ्दै गर्दाखेरि यो समस्या समाधान कसरी गर्न सकिन्छ, के कस्ता प्रयासहरू भएका छन्, कस्ता समस्याहरू देखिएका हुन् भन्ने सन्दर्भमा आजको कार्यक्रममा हामीले विशेष रूपमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूकै समस्या जिज्ञासाहरू लिएर कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।